हेलो गाइज, हिजो आज मौसम चाहिँ अलिक हल्का चेन्ज हुँदै गएको छ है। अब चाहिँ शीतल आएको छ। म चाहिँ काममा जाँदैछु। यो टप चाहिँ खोल्ने बेला हुँदैछ है। राम्रो छ बाटो होइन। त्यो मेरो कार भनेर म भन्न सक्दिनँ, यो छिमेकीको कार हो है। अब म तपाईँलाई के देखाउँ त यहाँबाट? अब नयाँ नौलो केही छैन। हाम्रो यो गाउँ हो यो, हेर्नुहोस्। यो चाहिँ यो कालो कार, यो फरारी कार, फरारी होइन BMW car है। यो चाहिँ योकोहामा 504 यो कार है। यस्तै कार देखाउँदै हिँड्नुपर्छ। आफ्नो अब कार छैन, कार नभएपछि हिँड्नुपर्छ। अब कार किन्न सकिन्छ, पार्किङ तिर्न सकिँदैन जापानमा। अब कार किनेर पार्किङ तिर्दा तिर्दै दुई तिनवटा कार कहिले चिप्लिन्छ चिप्लिन्छ थाहा हुँदैन। त्यो पार्किङको पैसा जम्मा गरेर पछि नेपाल गएर एक बट्टा चुरोट किन्नुपर्छ। अनि टक्क सितन सितन हानेर युसनमा गएर झ्याम झ्याम हान्नुपर्छ। अब राम्रो इन्फर्मेसन दियो भने इमिग्रेसनमा काम गर्छु, कता काम गर्छु, यो गर्छु, फलानु गर्छु भन्दै पुरै डिफेन्स गर्न सक्छस् भने आइजुम भिडुम भन्छन् है। अब यस्तै गफ हान्ने हो। हाम्रो त्यो एकजना बहिनी हुनुहुन्छ नि फुकुओका ओसाकामा, एकजना के राई बहिनी, नाम बिर्सेँ सरी है। त्यो बहिनी भूमिका बहिनी, त्यो बहिनीको जस्तै अब गफ हान्दै हिँड्ने हो म पनि। अब केही राम्रो कुरा भन्यो सिकायो भने नियम कानुन, इमिग्रेसनमा दफा यति नम्बरको भनेर पुरै भन्न थालिहाल्छन्, सिकाइहाल्छन् है। कि आफूले पनि केही अध्ययन गरेर आफूले भोगेको सेयर गरेर जानेको कुरा सेयर गर्दाखेरि इमिग्रेसनसम्म पुगिहाल्छन् मान्छेहरू। त्यो भएर चाहिँ म चाहिँ अब त्यही हो, बुझिहाल्नुहोस् कुरा है। मैले गर्न सक्ने हेल्प भनेको यहाँ नजिकै भेट्ने हेरेर यताउता सबैलाई गर्न सक्ने गरिहालिन्छ। अब गाम्बाते तपाईँले पनि गर्नुपर्छ है। जापानमा अर्को भर पर्नु हुँदैन। हजुर हजुर भनेर कहिलेसम्म हजुर हजुर भनेर अर्काको भर पर्ने। आज हजुर हजुर भनेर छिरिन्छ, भोलि सेनमन जाने बेला हजुर हजुरले हुँदैन। सेनमन जान पासै गर्नुपर्छ होइन, एक्जाम। तपाईँहरू यता राम्रो ठाउँमा आउनको लागि, राम्रो ठाउँ त के जापान अब सबै विकसित छ हेर्नुहोस्। यहाँबाट रेल कुद्छ, बुलेट ट्रेन त जहाँ पनि कुद्छ होइन। त्यो भनेपछि गाउँ सहर छुट्याउन सकिन्न होइन। त्यो भएपछि पढेर चाहिँ अलिकति केही गर्छु म चाहिँ, भाषा बनाएर यो कसैलाई पनि हजुर हजुर भन्दिनँ भन्ने एउटा भित्रैदेखि जगाउनुहोस् क्या भावना। भावना जगाउने भएर फेरि काम बिग्रेला। आफ्नो भित्र मन तनबाट गर्छु भन्ने हिम्मत चाहिँ राख्नुपर्ने हुन्छ है सबैजनाले। नत्र त यहाँ तपाईँलाई फेरि भोलि इमिग्रेसनका नियम कानुन सिकाउनेदेखि लिएर कति आउँछन् आउँछन् मान्छे। यो छ नि यो ठुलो बिल्डिङ हो, यतापट्टिको बिल्डिङमा म बस्छु है, यतापट्टिको बिल्डिङमा। यो चाहिँ हाम्रो सबै घरहरू हेर्नुहोस्, सब सरकारी घर हो है। फेरि रिजाल दाइले सुनाएन भन्नु होला, अब भनिदिइहाल्नुपर्छ। बहिनीले फेरि यताबाट ट्याक्सी लिएर आउँदैछ नि। ल हेर्नुहोस्, यो चाहिँ कार गयो यहाँबाट है। पुलिसले हेरिरहेको छ नि परबाट। मैले मास्क लगाएको छैन, बिहान बिहान मान्छे कोही छैनन्, त्यही भएर मास्क नलाएको है। अहिले लाउँछु मास्क चाहिँ। चुरोट पनि सकियो, किनकि म चुरोटै खान्न, कसरी सकिन्छ भनेर भन्न पनि नमिल्ने। त्यस्तै अब गफ सुन्नुहोस् मेरो। अब केही इन्फर्मेसन दियो भने त अब आइहाल्छन् इमिग्रेसनदेखिका। एउटाले त मलाई के भन्यो एकचोटि भने, हेत्तेरिका तैँले दिएको इन्फर्मेसन रङ भयो भन्यो क्या। त्यति बेला चाहिँ मैले जुन कुरा भनेको थिएँ त्यो चाहिँ इमिग्रेसनबाट नियम चेन्ज भइसकेको रहेछ। अब रातारात यो कोरोनाले गर्दाखेरि चाहिँ नियम चेन्ज भइहाल्यो। अनि पछि चाहिँ तैँले यस्तो गरिस् भनेर चाहिँ मलाई चाहिँ पुरै इमिग्रेसनमा काम गर्छु, दुई तलामा आइज भनेर थर्कायो क्या एउटा पिउसोले थर्कायो। अनि अब त्यसले यार दुखायो भनेर म पनि के खाने भनेर मैले मान्छे चिनेर साइड लाग्दै। म चाहिँ फेरि यो नेगेटिभिटी भएको मान्छे, अलिकति नकारात्मक सोच भएका मान्छेहरू अलिकति हुन्छ नि, त्यस्तो मान्छेहरूले अलिकति कुराहरू बाङ्गो बाङ्गो गऱ्यो भने म तिनीहरूसँग टाढा बस्छु क्या। तिनीहरूसँग झगडा गर्नै पर्दैन, आफू टाढा बसिदिएपछि सल्टिहाल्छ काम। पछि कुनै दिन काम लाग्यो भने आउँछन् हजुर हजुर भन्दै। त्यस्ता मान्छेहरू धेरैजना हजुर हजुर भन्दै नै आएका छन् है। त्यस्तै हो, गल्ती गर्नु हुँदैन है। हस् त, अब मास्क लाउनु बेला आयो है, मास्क लाउनुपर्छ। यहाँबाट उता कारवाही हुन्छ फेरि मलाई। चस्मा चाहिँ खोल्दिनँ है मैले, फेरि मास्क खोले पनि चस्मा चाहिँ खोलिँदैन। यस्तै छ है। Bye bye, take care, have nice day.